कल्पना गरौँ, गोजीमा भएको फोनमा नि 5000 साथीहरूको लिस्ट छ। हरेक 2-3 मिनटमा टिनिङ टिनिङ घन्टी बजिरहेको छ, मेसेजहरू आइरहेका छन्। तर
पनि एउटा खालीपन हुन्छ।
हो, त्यही त। शुक्रबार बेलुका आफू कोठाको सोफामा बस्दा नि पुरै संसारबाट आफू अदृश्य भएको जस्तो, खै कसैले नदेखेको जस्तो एकदमै शून्य महसुस हुन्छ क्या। बाहिरबाट हेर्दा कनेक्सनको बाढी छ, तर भित्र भने अकल्पनीय खडेरी।
एकदमै डरलाग्दो विरोधाभास हो यो।
हो नि। आजको हाम्रो यो गहिरो अध्ययनमा हामी यही विषयलाई खोतल्दैछौँ। प्राय शारीरिक समस्याको कुरा गर्दा नि हामीसँग एउटा स्पष्टता हुन्छ, जस्तो हात भाँच्यो भने एक्सरे मसिनले हड्डी भाँचिएको ठाउँमा ट्याक्कै सेतो धर्का देखाइदिन्छ।
डाक्टरले त्यो हेरेर स्पष्ट रूपमा भन्न सक्छन्, समस्या यहाँ छ भनेर।
सही कुरा। तर जब मानिसहरू यो एक्लोपन मतलब लोनलिनेसको शिकार हुन्छन् नि, त्यहाँ कुनै एक्सरे मसिनले काम गर्दैन।
शारीरिक पीडाको त एउटा चेक इन्जिन लाइट हुन्छ जसले तुरुन्तै संकेत दिन्छ, तर एक्लोपन त एउटा मौन महामारी हो नि। आज हामीले यही मानसिक स्वास्थ्य र एक्लोपनका विभिन्न पाटाहरू बुझ्ने प्रयास गर्दैछौँ। यसको लागि हामीले स्रोतको रूपमा रजिस्टर्ड नर्स अनु न्यौपानेसँगको कुराकानीलाई आधार मानेका छौँ।
उहाँले एउटा अत्यन्तै महत्त्वपूर्ण कुरा उठाउनु भएको छ है यसमा।
एकदम। उहाँले एउटा आधारभूत भिन्नतालाई अगाडि सार्नु भएको छ, मतलब एक्लै हुनु र एक्लोपन नितान्त फरक कुरा हुन्। भौतिक रूपमा वरिपरि कोही नहुनु भनेको एक्लै हुनु हो, तर मानिसहरूको ठूलो भिडमा सयौंको बीचमा हुँदा पनि भावनात्मक रूपमा पूर्ण रूपले विच्छेद भएको वा के भन्छ इमोसनली डिस्कनेक्टेड महसुस गर्नु चाहिँ खासमा एक्लोपन हो।
यो भावनात्मक विच्छेदलाई नि म एउटा दृश्यसँग जोड्न चाहन्छु। मानौ एउटा ठूलो कोठा छ, त्यहाँ धेरै मानिसहरू पार्टी गरिरहेका छन्, हाँसिरहेका छन्, मजाले गफ गफ चलिरहेको छ। तर कोही एकजना व्यक्ति चाहिँ त्यो कोठाको बीचमा एउटा साउन्ड प्रुफ अर्थात् ध्वनि निरोधक सिसाको बाकसभित्र थुनिएको छ।
वाउ, यो एकदम सटिक उदाहरण हो।
होइन त? उसले बाहिर सबैले हाँसेको देख्छ, सबैको ओठ चलेको देख्छ, तर केही पनि सुन्दैन क्या। अनि सबैभन्दा डरलाग्दो कुरा त के भने उसले त्यो सिसाभित्रबाट जतिसुकै चिच्याएर मद्दत मागे पनि बाहिर कसैले सुन्दैन। उनीहरू सँगै भएर पनि जोडिएका छैनन्।
त्यो साउन्ड प्रुफ सिसाले ठ्याक्कै त्यही अदृश्य पर्खालको काम गर्छ नि त। मानिस वरिपरि हुनुले मात्र एक्लोपन मेटिँदैन। जब हामी आफ्ना भावना, डर र खुसीहरू कसैसँग साट्न सक्दैनौँ नि, तब त्यो सिसाको पर्खाल झन बाक्लो हुँदै जान्छ।
अनि निसासिने क्रम बढ्दै जान्छ।
एकदम। हाम्रो दिमागले उपस्थितिलाई होइन, भावनात्मक प्रतिध्वनि मतलब इमोसनल रेजोनेन्सलाई खोजिरहेको हुन्छ। जबसम्म अर्को व्यक्तिले म तिमीलाई बुझ्दैछु भन्ने संकेत दिँदैन, त्यो सिसाभित्रको निसासिएपन कायमै रहन्छ।
तर यहाँ नि मलाई एउटा कुराले एकदमै अलमलमा पारेको छ है। तार्किक रूपमा हेर्ने हो भने त हामी मानव इतिहासकै सबैभन्दा बढी जोडिएको पुस्ता हो नि त।
प्राविधिक रूपमा त हो नि।
त्यही त। म जुनसुकै बेला भिडियो कल गर्न सक्छु, मेरा साथीहरूको दर्जनौं ग्रुप च्याटहरू छन्, म एक सेकेन्डमै संसारको अर्को कुनामा भएको मानिससँग कुरा गर्न सक्छु। यति।